भनौँ। र यसको उहाँको केटाको बाउले के भन्नुभएको छ, मृतकको बाउलेहरूले के भन्नुभएको छ भने हामीलाई अन्यायमा, हामी अन्यायमा परियो, अन्यायको हामीलाई न्याय चाहियो भन्नुभएको छ। न्याय उहाँहरूलाई 2-4 वर्ष झेल दिएर न्याय हुन्न। उहाँहरूलाई एउटा कमाएर खाने छोरो, एउटा छोरो अहिले भर्खर लाउरे हुने छोरो हो, कमाएर खाने छोरो एउटा बित्यो भनेर उहाँ मार्ने मान्छे 5 वर्ष झेल होला, त्यहाँ 5 लाख रुपियाँ लिएर निस्केला अरे, उनले न्याय के पाउनुभयो? उनलाई प्रत्येक मर्नेलाई 20-20 लाख दिनुपर्छ। मार्नेले प्रत्येक मर्ने 6 जनालाई 20-20 लाख दिनुपर्छ र उनलाई जन्मकैद हुनैपर्छ। बल्ल उनको आत्माले शान्ति पाउँछ, मर्नेको आत्माले बल्ल शान्ति पाउँछ, बाबुआमा आमाको मन पनि बल्ल ढुक्क हुन्छ र हामी छेत्री बाहुनको पनि मन ढुक्क हुन्छ। उनलाई 20-20 लाख रुपियाँ दिएर उनलाई 20 वर्ष जन्मकैद दिनैपर्छ। नाइ भने यो नेपालमा मारेर त्यो 2-4 वर्ष झेल हालेर त्यहाँ 5-7 लाख रुपियाँ लिएर निस्कन्छन्। नेपाल सरकारले उनलाई खुवाएर राख्न सक्छ? नेपाल सरकार तिनीहरू दलालीको दलालले त्यहाँ 5-7 लाख पाएपछि निकालिदिएर भगाइदिइहाल्छ फेरि त्यहाँबाट। कसले पालेर बस्छ तिनीहरूलाई? तिनीहरूले के न्याय पाए? त्यो न्याय हुन्छ को तरिका? अबको चाहिँ जसले पनि रिस उठाउँछ हो भने मारेको मारेकै बदला लिने हो। यदि मारेर बदला हुन्न भने 20-20 लाख रुपियाँ मार्ने मर्ने 20-20 लाख पाउनुपर्छ र उनलाई जन्मकैद हुनैपर्छ। यति गर्नैपर्छ। जान हेर्नुहोस् हजुरहरूलाई म बिन्ती छ, हाम्रो नेपाल 77 जिल्लालाई बिन्ती छ, मेरो सबैले एकजुट हुने हो। जाजरकोटको घटनाको विषयमा तल्लो जनजाति मात्रै, तल्लो जात मात्रै होइन कि हामी छेत्री बाहुन नेवार गुरुङ मगर सबै एकजुट भएर लाग्ने हो। यसमा मैले तल्लो जात मात्रै भन्दिनँ, हामी सबै, म बाहुन हो छेत्री हुँ र पनि म पनि हजुरले साथ दिनुहोस्, कहाँ आउनुपर्छ के गर्नुपर्छ म पनि हजुरलाई साथ दिन आउँछु, छाती पिटेर आउँछु। राति 12 बजे मलाई बोलाउनुहोस्, म राति 12 बजे आउँछु। तर चाहिँ हजुरले न्याय पाउनुपर्छ। त्यो न्याय पाउने भनेको 3 वर्ष जेल गरेर मात्रै न्याय पाउने होइन, उसलाई 20-20 लाख रुपियाँ तिराउने पनि हो। 20-20 लाख रुपियाँ प्रत्येक मर्ने मान्छेले 20-20 लाख पाउनु पर्यो। र कमाएर खाने भनेको त्यही एउटा छोरो हो, छोरो मरेपछि कसले कमाएर खाने बुढाबुढी, उनलाई 20-20 लाख रुपियाँ चाहियो र उनलाई जन्मकैद हुनुपर्छ। बल्ल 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 जनताले होस पाउँछ कि मान्छे मार्ने भने कसरी रहेछ, मान्छे मार्न किन मार्ने भन्ने किन रहेछ, किन अब मान्छे मर्दा के हुन्छ भन्ने बल्ल थाहा हुन्छ। 20 लाख पनि तिर्न पऱ्यो, जन्मकैद पनि हुनुपर्छ उनलाई। जसले गरेछ त्यो अति नै अन्याय हो। यसमा हजुर जनजाति मात्रै हामी एक्लै छौँ नभन्नु होला। हजुरले बारम्बार हामी 60 लाख जनजाति छौँ भन्नुभएको छ, बारम्बार भन्नुभएको छ। त्यो 60 लाख मात्रै हुनुहुन्न, हामी 3 करोड जनता छौँ। 3 करोड तिनको गाउँमा गएर तिनको जुन गाउँले हजुरलाई लखेटेर हानेर मारे त्यो गाउँ बाहेक अरू सबै नेपाल एकजुट छ। हजुर ढुक्क हुनुहोस्। यो नेपालमा सबभन्दा नराम्रो घटना, निर्मला भन्दा पनि बढी घटना, दुःखको घटना हो यो। निर्मला बढी एउटै मात्रै मरी थिइन् उनी, उनले न्याय पाएनन्। त्यो दलालको हातमा, शोषकको हातमा पर्यो। यो पनि दलालको नेताको हातमा, कोही बडाको हातमा पर्ला, यो कदापि नहोस्। यो हाम्रो सबै त्यो गाउँ बाहेक हाम्रो पुरै नेपाल एकजुट छौँ। बाहुन, छेत्री, गुरुङ, मगर, थारू सबै जात एकजुट छौँ। हजुर जनजाति मात्रै एकजुट नभन्नु होला। हजुरले बारम्बार भन्नुहोस् हामी 60 लाख जनजाति छौँ, 60 लाख जनजातिले आन्दोलन गरे के हुन्छ भन्नुभएको छ। 60 लाख नभन्नु होला, 3 करोडसम्म भन्नु, 3 करोड। हजुरलाई पनि हामीले साथ दिन्छौँ, 100को 100% साथ दिन्छौँ। तर हजुरले न्याय खोज्नुहोस्, 20-20 लाख पनि माग गर्नुहोस् र त्यो मार्नेलाई जुन जुनले मारे तिनलाई 20 जन्मकैद पनि पुरै जन्मकैद हुनुपर्छ। त्यो बिच 2 वर्ष 3 वर्ष छुट्न पाउन्न, पैसा तिरेर 2-3 वर्ष छुट्न पाउन्न। अब पनि कसैलाई पनि मारे भने 20 लाख रुपियाँ दिने र जन्मकैद हुनैपर्छ। मैले न्याय पाइनँ, मेरो छोरीलाई बलात्कार गरेर मैले न्याय पाइनँ, मेरो छोरालाई मारेर मैले न्याय पाइनँ नभन्नु होला। त्यो जन्मकैद पनि त्यसलाई हुनु पर्यो र 20 लाख पैसा पनि पाउनु पर्यो।
चाख्नु खाइखाइ खाँदा एकैचोटि दियो।
त्यसरी बल्ल हामीले न्याय पाइन्छ। हामीले क्षतिपूर्ति हाम्रो हातमा केही पनि परेको छैन, हाम्रो हातमा केही पनि छैन।
नाइ, फेरि दुई तिनवटा पठाइदिन्छ अनि एकैचोटि दियो।
उसलाई झेल भयो अरे, झेल गरेर हामीले न्याय पाइन्छ, ऊ झेल गरेर न्याय पाइन्छ।
खाइराख्नु चारवटा भएपछि अनि 200।
हाम्रो त क्षतिपूर्ति भएन, हाम्रो आफ्नो छोरो गुमायौँ नि हामीले त, हामीले आफ्नो छोरो गुमाएर उसलाई झेल आएर हामीले न्याय पाइयो। हामीलाई पैसा चाहियो, हामीलाई अब 20 लाख पैसा पनि चाहियो, उसलाई जन्मकैद पनि हुनैपर्छ। त्यसरी झेल लगाएर हामीले झेल लैयो, हजुर न्याय पाउनुभयो र मक्ख पार्न पर्दैन हामीलाई, हामी अन्याय परेकालाई। यो अति जो भएछ, यो अति जो भयो, यो उहाँको मात्रै घटना होइन, सधैँ जहाँ पनि निर्मलाको घटना गयो, ठाउँ ठाउँमा धेरै घटना घटेको छ। दुलाले दुलै मारेको छ, दुलाले दुला मारेका छन् अन्त लाएर, तिनलाई 20 लाख रुपियाँ क्षतिपूर्ति पुऱ्याएर जन्म कैद, छिटै जन्म कैद दिनुपर्छ। कुनै 10 वर्ष होइन, जन्म कैद दिनुपर्छ, जन्म कैद हो। अब मान्छे मार्ने जन्म कैद दिने पनि हो। 20 लाख रुपियाँ अवस्था हेरेर 20 लाख 50 लाख कति दिनुपर्छ, पैसा पनि तिराउने हो। समातेर लगेर चौकिया मात्रै हुलेर मात्रै हुने छैन यो। चौकियामा 3 वर्षपछि उसले छुट्टा अरे 5 लाख रुपियाँ दिएर, एउटा मान्छे मारेर 5 लाख रुपियाँ दिएर छुट्नु पाइन्छ, 3 वर्षपछि छुट्टा अरे। त्यसले के न्याय पायो? हामी मर्दा मरे मरे भयौँ नि, हाम्रो छोरो गुम्ने छोरी गुम्ने, कमाउने खाने भाँडै हाम्रो गुम्यो, हाम्रो कोखो लिइदियो। यो कुन तरिका हो? हजुरहरू एकजुट हुनुहोस्, हामी एकजुट छौँ। छेत्री बाहुनको मात्रै नाम नलिनुहोस्। नेपाल हामी सबै अन्याय परिरहेका छौँ। हजुर जो पर्नु तल्लो जात अन्याय पर्नुभयो, हजुरको मात्रै पर्नु भएन, हाम्रो पनि मन खाएको छ। जति हजुरको मन खाएको छ उति हाम्रो पनि मन खाएको छ। मन रो छ, के गरौँ, हाम्रो एकदम मन रो छ।
यस्तै भयो भने के हुन्छ भनेर।
तर मन रोएर के गर्ने र? आउन सकिन्न, लकडाउन छ। अब हजुरले भन्नुहोस् के गर्नु पर्यो? हामीले छेत्री बाहुन एकजुट, हामी हजुरलाई साथ दिन्छौँ। तर तिनलाई शाही खानदानलाई, शाही वडा अध्यक्ष शाही हो, उनको घर परिवार शाही खानदान हो, तिनलाई हामीले सब एकजुट भएर चुप पारेर जन्मकै 20 लाख रुपियाँ दिए, उनको शिरो सम्पत्ति बेचेर भए नि मर्ने जति 6 जना मरे 6 जनालाई 20 रुपियाँ टकार्न पर्यो। 20 लाख टकारेपछि जन्मकैद हुनैपर्छ। त्यो 20 लाख 20 वर्षसम्म जन्मकैद नहुँदाखेरि त्यो गाउँमा आयो भने फेरि तिनलाई सिधै मारिदिने। यदि पुलिसले बिचरा छोडेर 20 लाख रुपियाँ दिएपछि त हामी फुत्कन पाउँछौँ भन्ने होइन। 20 लाख पनि हामीलाई चाहियो। 20 लाख चाहिएपछि तिनलाई जन्मकैद हुनुपर्छ। त्यो गाउँमा देखियो भने त्यसलाई, त्यो गाउँमा आएर देखियो भने फेरि त्यसलाई पनि आफू हामीले मार्न सक्नुपर्छ। त्यो यो कुरा अब दुःख त लाग्यो, दुःख त लाग्छ। हजुर 60 लाख छौँ हामी, 60 लाख छौँ मात्रै नभन्नु होला, मेरो बिन्ती छ। हामी नेपाली एकजुट छौँ, पुरा नेपाल एकजुट छ हजुरको लागि, पुरा नेपाल। त्यो गाउँको बाहेक जुन गाउँले घेरेर मार्यो नि त्यो गाउँ बाहेक अरू सबै नेपालहरूको साथ छ। हजुर ढुक्क हुनुहोस्। न्याय खोज्ने भन्नुभएको छ, मलाई पैसो चाहिएन, मेरो छोरा मार्नेलाई न्याय चाहियो भन्नुभएको छ। त्यो समातेर जेलमा गएर मात्रै न्याय पाउनुहुन्न सर। हजुर बाउको छोराको बाउलाई मैले भन्दैछु, जसको दुलाको बाउलाई भन्दैछु, मलाई न्याय पैसा चाहिएन भन्नुभएको छ उहाँले। पैसा होइन, पैसा पनि हजुरको एउटै छोरो कमाएर खाने छोरोको हामीलाई पैसा पनि चाहियो, 20 लाख पनि पैसा चाहियो र उनीलाई जन्मकैद पनि हुनैपर्छ। बल्ल हजुरको छोराले पनि शान्ति पाउँछ, हजुरको पनि केही राहत हुन्छ। जनताले पनि अब आइन्दा यस्तो गर्नु हुँदो रहेछ है, यो काम गरेपछि हामी त पैसा पनि तिर्नु पऱ्यो 20 लाख र हामी जेल जन्मकैद पनि जानु पऱ्यो भनेर मान्छेले अलिकति मान्छेको होस आउँछ कि भनेर मैले आज यो भिडियो बनाउँदैछु। यति भन्दै अब म बिदा चाहन्छु। मन अति नै दुख्छ, दुखिया छ, दिनदिनै युट्युब हेरिया छ, दिनदिनै मोबाइल हेरिया छ, त्यही मोबाइल बाहेक अरू बाहेक त्यही मोबाइलमा खालि त्यही मात्रै आएको छ, हाम्रो आँखाबाट आँसु आएको छ। के गरौँ अब लकडाउनमा हामी कहाँ गएर के हुने हो, केही हुने हामी गएर केही हुने छैन। हजुर ढुक्क हुनुहोस्, एउटै अर्डर लिनुहोस्। हजुरको मृतकका बाबुआमाले एउटै अर्डर लिनुहोस् कि हामीलाई 20 लाख रुपियाँ पनि चाहियो, उनलाई जन्मकैद पनि हुनैपर्छ भनेर अर्डर गर्नुहोस्। त्यसमा साथ दिने पुरा नेपालले हजुरलाई साथ दिन्छ, नेपालले साथ दिन्छ, पुरा नेपालले। मैले पनि साथ दिन्छु भन्दा पुरा नेपालले साथ दिन्छ हजुरलाई। हजुर एक ढिक्का हुनुहोस् कि हामीलाई छजना मान्छे मरेकोलाई 20 लाख रुपियाँ, छजना परिवारलाई चाहिँ 20 लाख रुपियाँ चाहियो। त्यसपछि उनलाई जन्मकैद हुनुपर्छ। बल्ल हामीले हाम्रो उनी मर्नेको पनि आत्मा खुसी हुन्छ, हाम्रो पनि आत्मा खुसी हुन्छ। त्यही हो। त्यो अर्डिङ गर्नु, अर्डर गर्नु होला हजुरले, त्यो भन्नै गर्नुपर्छ हजुर, त्यो छोड्नै हुन्न। अपराधीलाई हामीले जन्मकैद दिनैपर्छ, 20 लाख पाउनै पर्छ भनेर त्यो अट्याक गर्नुहोस् हजुरले। त्यो नभएसम्म हजुर यो पुरा बन्द गर्नु, बाटो बन्द गर्ने, संसद बन्द गर्ने, दुनियाँदार पुरा नेपाल बन्द गर्नुहोस्। हामी छेत्री बाहुनले साथ दिन्छौँ हजुर, छेत्री बाहुनले पुरा हजुर साथ गर्नु साथ दिन्छौँ। नेपाल पुरै बन्द गर्नुहोस्, संसद घेरा संसदै चल्न नदिनुहोस्, साथ दिन्छौँ, छेत्री बाहुनले साथ दिन्छौँ। तर 20 लाख रुपियाँ चाहिन्छ हामीलाई र तिनलाई जन्मकैद हुनुपर्छ भनेर हजुर आवाज मात्रै उठाउनुहोस्, संसद घेर्नुहोस्, त्यसमा हामी साथ दिन्छौँ। यति भन्दै हजुर सम्पूर्णलाई म नमस्कार गर्छु। यति भन्दै सम्पूर्ण तल्लो अब जनजाति भनौँ तल्लो जातिहरूलाई हजुरहरूलाई सबैलाई मबाट नमस्कार छ।